नाबालिकासँग लाग्यो भने त एकैचोटि जेल गएर बस्नुपर्छ नि त। उसले सार्वजनिक गर्न नसकेको कारण अर्को पनि हो क्या। मलाई बलात्कार गर्यो भन्दाखेरि पुरुषलाई आफ्नै श्रीमानलाई त कानुन लाग्छ भने यो त परपुरुष अझ नाबालिका र उसको कुरा भयो भनेपछि केटीको पछि पछि लाएर प्ले बोय बनेर हिँड्ने होइन पछि। किनभने एउटा म्यानेजरले चाहिँ उसले हामीले चाहिँ पल्सालाई फसाउन खोजेको, मार्न खोजेको, यहाँ गर्न खोजेको भन्दा त यो त पल्साले बोल्न लागेको जस्तो भयो क्या। हामीले पल्सा पनि त त्यति जाने बुझेको हिरो भन्छ होइन, किन प्ले बोय बन्नु त किन?
सविताजी स्वागत छ।
धन्यवाद।
अब यो पल्सा काण्ड त झन् आकाशितै छ नि त, एकपछि अर्को चाहिँ ट्विटहरू आइरहेका छन्। भर्खरै एकजना लेडी बोल्नु भएको थियो, खातुन, रुक्साना खातुन होइन, उहाँले त एउटा चाहिँ नारायण उपाध्यायको नाम मेन्सन गर्नुभयो, जो उहाँलाई निर्देशक भनिएको छ, तर वास्तवमा उहाँ निर्देशक होइन, सामान्य चाहिँ एउटा निर्देशकहरूको पछाडि लागेर हिँड्ने व्यक्ति हुन्, उनी सामान्य हुन् होइन।
रुक्साना खातुन।
के लाग्छ? सबभन्दा पहिले यहाँबाट सुरुवात गर्न चाहन्छु कि नारायण उपाध्यायको नाम ओन्ली मेन्सन गरिएको, त्यसलाई डाइभर्ट गर्नलाई, केसलाई डाइभर्ट गर्नलाई मेन्सन गरिएको हो, अथवा नारायण उपाध्याय पनि यसमा भागीदार छन्, उनी पनि लिभिङ टुगेदरमा थिए भन्ने खालको के जनाउँछ तिनको कुरा सुन्दा?
अब तिनको कुरा सुन्दाखेरि त होइन, अब वास्तविक कुरा चाहिँ हामीलाई थाहा छैन है। यहाँ हामीले जो बोलिरहेको छौँ तिनको कुरा, तिनको आधार रुक्साना खातुनको होइन आधारमा बोल्दाखेरि चाहिँ एकदमै लिभिङ टुगेदरमा पनि बसेको, 2 वर्षसम्म सँगै बसेको, घरमा नि सबैले समीक्षालाई चाहिँ भाउजू नै भन्ने, उसको नारायण खतिवडाको घर होइन बाजुरा लानुहुन्थ्यो, सबै भनिरहँदाखेरि उनले डिटेल इन्फर्मेसन दिइरहँदाखेरि हो जस्तो लाग्छ होइन। किनभने कसैलाई पनि कसैको बारेमा यति डिटेल भएर नामै मेन्सन गरेर भन्दैन जस्तो लाग्छ। तर यो फन्डा गर्न खोजेको हो भने चाहिँ एकदमै गलत भयो। फेरि त्यो रुक्साना खतिवडा होइन खातुन पनि जेल जानुपर्छ, किनभने अर्काको यसरी व्यक्तिगत चरित्रलाई चाहिँ हत्या गरेर यसरी 2 वर्षसम्म बसेको भनिरहँदा यदि यो गलत रहेछ भने चाहिँ एकदमै होइन एकदमै खराब हो। कसले भन्न लागेको, कसले के गर्न लाएर चाहिँ उनले बोलेकी रहेछन् भने चाहिँ उनीमाथि पनि खतरा छ, कानुनले चाहिँ उनलाई पनि छोड्दैन यदि हो रहेछ भने। किनभने उनले त एकदमै डिटेल इन्फर्मेसन दिएको छ कि दाई यस्तो हुनुहुन्थ्यो, दाईले भाउजू नै बनाएर राख्नु भएको थियो, काठमाडौँमा यसरी बस्नुभयो, 2 वर्षमा यस्तो म्युजिक भिडियोदेखि लिएर उहाँ पनि यताउता भनिरहँदाखेरि एकदमै हो नै जसरी भएकै जसरी बोलेकी छिन् होइन। एक्ज्याक्टली कुरा के हो चाहिँ थाहा छैन, तर म चाहिँ के भन्न चाहन्छु भने यदि हो नै रहेछ भने पनि अहिले नारायण उपाध्याय भन्ने पनि नआउनुको कारण चाहिँ समीक्षा त गल्ती हो नै हो, गलत हो नै हो। समीक्षाले त यस्तो गरिरहँदा यत्रो 17 वर्षको उमेरमा, सुन्नुहोस् न
सामाजिक सञ्जालमा नारायण उपाध्यायको फोटोलाई चाहिँ एउटा एड गरिसकेको सार्वजनिक भइसकेको छ।
हजुर, सार्वजनिक नै गरिसकेको छ। हरिशर, म चाहिँ के भन्न चाहन्छु भने 17 वर्षको समीक्षाको मैले सबैभन्दा पहिला सपोर्ट गर्ने पनि मै हो, किनभने एउटा नारीमाथि बलात्कार भएको छ, हामीभन्दा धेरै सानो बहिनी एउटा चेलीमाथि बलात्कार भएको छ होइन, पल्साले त्यो गर्यो भनेर मैले बोलिरहँदाखेरि उनी त 17 वर्षको उमेरमा यति साह्रो खेलाडी, एकजनासँग अलरेडी लिभिङ टुगेदर बसेर फेरि अर्कोसँग भनेपछि उनको त त्यो उमेर चाहिँ सानो भयो, उनी पहिले नै म्याच्योर भइसकेको के, त्यस्तो भइसकेको रहेछ उनी। त्यतिसम्म हुन्छ, मलाई लेडी त्यतिसम्म होइन त्यतिसम्म चण्डाल हुन्छ, त्यति यति सानो उमेरमा, मैले भन्दैछु यति सानो उमेरमा यतिसम्म हुन्छ भन्ने थाहा थिएन। तर नारायण उपाध्यायको पनि यहाँ गल्ती छ, यदि उनी 14-15 वर्षको बालिकासँग किन लिभिङ टुगेदर गल्ती छ, मैले त भनिहालेँ।
भने समीक्षाको चाहिँ गल्ती छैन।
17 वर्षको केटी, सुन्नुहोस् न, 17 वर्षको केटी यसरी दुई दुई वर्ष अगाडि दुईजनासँग लिभिङ टुगेदर बसिसक्नु भनेको त उनको त भनौँ न माइन्ड चाहिँ अब बच्चा उमेरले चाहिँ 17 वर्ष भयो नि उनको, उनी चाहिँ भएन 40-50 वर्ष पुगेको महिलाभन्दा पनि ठुलो दिनमा त्यो ऊ भयो नि क्या उनको त्यो म्याच।
समीक्षाको उहाँको एक वकिलले बोल्दै हुनुहुन्थ्यो, मिडियामा बोल्दै हुनुहुन्थ्यो, उहाँले त प्रत्येक शब्दमा बच्चा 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 भनेर बोलिरहनु भएको छ।
हजुर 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 हजुर,
बच्चा त आमाको काखमा खेल्नुपर्ने होइन र? अनि अहिले यतिखेर लिभिङ 2 वर्ष अगाडि लिभिङ टुगेदरमा पनि देखिने, यता देखिने उता देखिने होइन, लक्का जवानहरूसँग चाहिँ कुम जुराएर चाहिँ हिँड्ने भनेर यिनलाई बच्चा भन्न मिल्छ त?
हेर्नुहोस् हरि सर, अब हजुर, अब हेर्नुहोस् है उनको आनी बानी उनले लिभिङ टुगेदरमै बसिसकेको भनेपछि त कसैको श्रीमती नै भएर बसे, यदि बिहे गरेर बस्नु पर्थ्यो नि लिभिङ टुगेदर भनेपछि उनको उमेरले नदिकन उनी लिभिङ टुगेदरमै, सुन्नुहोस् न हरि सर, लिभिङ टुगेदरमै एक अर्को पुरुषसँग बसेर, अब नामै मेन्सन भएको छ नारायण उपाध्याय भनेर त्यो व्यक्तिसँग बसेर त्यसपछि फेरि अहिले पल्सासँग लागेर फेरि उसँगको होइन करनी विभिन्न थरी बिहे गर्छु भनिरहँदाखेरि उनी बच्चा त कुनै पनि हालतले हुँदै भएन नि होइन।
कहाँ हुन्छ, कानुनले दिँदैन नि त बिहा गर्नलाई, उमेर पुगेन नि त।
त्यो उनको उमेरलाई हेर्ने हो भने उनी बच्चा उमेरभन्दा धेरै माथि क्या एउटा केटी मान्छे भएर यस्तो कुरा सोध्न सक्दैन। मलाई त अझै पनि विश्वास लागेको छैन कि त्यो सानी त्यो समीक्षा त्यसरी लिभिङ टुगेदरमा बसिन् होला, त्यो भयो होला। किनभने कुनै पनि लेडिजलाई हाम्रो सरसर गर्दैन हरि सर।
कसैले कसैको नाम त मेन्सन गर्दैन नि त।
त्यही भएर मलाई अचम्म एकदमै ताजुब लागेको छ क्या, दिन प्रतिदिन यसरी ट्विस्ट भएर आइरहँदा यसरी उनी त लिभिङ टुगेदरमै त्यति सानो हेर्नु न, अस्ति भर्खर एलिना पूजा एलिना अनिखेर समीक्षा अनिखेर पूजाको इन्टरभ्यू आउँदाखेरि साना साना बच्चाहरू भान्टाङ भुन्टुङ बच्चाहरूले इन्टरभ्यू दिइरहेका बच्चाहरू गीत गायिकाहरूले इन्टरभ्यू दिइरहेको हेर्दा एक वर्ष अगाडि त्यति साना बच्चाहरू चाहिँ कस्तो कस्तो माइन्ड भएको क्या, मलाई एकदमै अचम्म लाग्यो। लेडिजहरू यति साह्रो हुन्छन् जस्तो चाहिँ मलाई लागेको थिएन हरि सर। अब चाहिँ यस्तो छ कि अहिलेको जमानामा बच्चा भनेर होइन, अब नारायण उपाध्याय पल्साले खेलाउन खोज्यो, उल्टो समीक्षाले अहिले मुद्दा हालिदिन्छु भनेर दुवैजनालाई होइन ऊ गर्छिन् रे, ब्ल्याकमेल गर्छिन् रे भनेको सुन्दा एकदमै अचम्म लाग्छ। अहिले आगो हरि सर, तपाईँले जहिले पनि आगो हो पुरुष भनेको आगो हो, छुनु हुँदैन, बच्नुपर्छ भनिरहँदा अब चाहिँ महिला चाहिँ या अझ नाबालिग चाहिँ आगो हो, आगोबाट चाहिँ पुरुषहरू टाढा रहनुपर्छ। हजुर टाढा हुनु पर्यो महिलासम्म चाहिँ, महिला चाहिँ आगो हो, पुरुष आगो होइन।
नाबालिकासँग टाढा हुनु पर्यो। अब
किनभने हजुर महिला पनि नाबालिका पनि, नाबालिग त अझ ठुलो आगो, किनभने महिला नाबालिका नाबालिकासँग लाग्यो भने त एकैचोटि जेल गएर बस्नुपर्छ नि त।
नाबालिका महिला होइन, नाबालिका, नाबालिका के नाबालिका होइन, पुरुषलाई फसाउने नाबालिका
इतिहासदेखि अहिलेसम्म हेर्दा पनि सबै पुरुषलाई सुन्नुहोस् न, इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि पुरुष किन गिरे भन्दाखेरि लास्टमा होइन कहाँ माथि पुगेको पुरुष पनि कसको कारण गिर्छन् भन्दा महिलाकै कारणले तल झर्छन्, महिलाकै कारण गिर्छन्, जेल गएर बस्नुपर्छ, के गर्नुपर्छ, आखिर सबै कुरा हुने महिलाको कारणले हो भने पुरुषहरू चाहिँ सचेत हुन जरुरी छ, अझ नाबालिकादेखि।
भनेपछि यो म ठ्याक्कै कानुनमा तपाईँलाई पनि थाहा छ, हामीले धेरै केसहरू हेरेका छौँ नाबालिकाको केसमा होइन।
हजुर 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 हेरेको
नाबालिकाको केसमा पुरुषहरू धेरै जेलमा छन्, त्यो केस फाइलहरू हामीसँग, केही फाइलहरू हामीसँग पनि छन् होइन, छन् भनेपछि अब यो बुँदाले दिएको छुटको कारणले गर्दाखेरि यसको फाइदा चाहिँ एउटा त्यो नाबालिकाहरूले उठाएको हो कि होइन?
हजुर छन् हजुर एकदमै उठाएको हो। अब 17 वर्षसम्मकोलाई चाहिँ नाबालिका, अब सबैजनाले कानुनले, नेपालको कानुनले नै भनेअनुसार यदि 17 वर्षको उमेरसम्म सहमतिमै, उसको मन्जुरीमै होइन, सहमतिमै फिजिकल रिलेसन भए पनि त्यो बलात्कार नै हुन्छ, करनी नै हुन्छ यदि उजुरी गएको खण्डमा भनिरहँदाखेरि यहाँ चाहिँ कानुनले दिएको छ 17 वर्षको।
फिजिकल हिसाबले 16 वर्षकी एउटा चाहिँ बच्चा नाबालिका हुन्छ कि किशोरी हुन्छ?
हेर्नुहोस् अब हरि सर, तपाईँले त जहिले पनि हेर्नुहोस्, अब त्यो फिजिकल हिसाबले भन्दा पनि अब होइन यहाँको कानुनले भनेअनुसार अब यहाँ चाहिँ होइन कि अब पुरुषहरू सचेत होस् न त, यस्ता नाबालिकादेखि यदि नाबालिकाले त्यस्तो हरकत गर्छ भने आफू टाढा हुनु पर्यो क्या। अब चाहिँ अब केटीदेखि केटा होइन कि केटादेखि केटी होइन कि केटीदेखि चाहिँ नाबालिकादेखि पुरुषहरू टाढा भए कुरै सिधिन्छ, नभए यसरी बलात्कारको मुद्दा खेप्नुपर्छ। सँगै बसोस्, 2 वर्षसम्म सँगै बसोस्, 3 वर्षसम्म सँगै बसोस्, मन नमिलेपछि या केही अन्तै लागेपछि उसले बलात्कारको मुद्दा पनि हाल्न सक्छ। त्यही भएर पुरुषहरू सावधान, नेपालको कानुन हेरेर पनि सावधान भन्न चाहन्छु, नभए यसरी कहाँ पुगिसकेका मान्छेहरू चाहिँ करियरै खत्तम गराएर जेलमा गएर बस्नु पर्दैन थियो। अर्को कुरा चाहिँ नारायण उपाध्यायको बारेमा चाहिँ मलाई चाहिँ हाँस उठ्यो है हरि सर, किन भन्दाखेरि होइन अब उसलाई यदि समीक्षाको उमेर पुगिसकेको भए होइन 20-22 वर्ष भइसकेको भए अहिले नारायण उपाध्याय नै साँच्ची नै हो भने उही आउँथ्यो क्या मिडियामा, हाम्रो यस्तो फोटो छ, यो छ, त्यो केटी रुक्सानाले भनेअनुसार त ल्यापटपभरि फोटो छ समीक्षा र उसको भनेर उसले सार्वजनिक गर्न नसकेको कारण अर्को पनि हो क्या। हेर्दाखेरि त ऊ चाहिँ बुढो देख्यो, ऊ चाहिँ सानो बच्चा भयो नि त, उसलाई गलत ठहराउँछन्, ऊ कानुनको कटघरामा पुग्नुपर्छ भनेर चाहिँ उसले भन्न नसकेको, बोल्न नसकेको हो।
भनेपछि यी बच्चीहरूले, धेरै बच्चीहरूले धेरै पुरुषसँग चाहिँ नारिएर हिँड्यो, कुम जुदाएर हिँडे होइन, डेटिङ गए, इटिङ गए, पनि गए, बस्ने पनि होइन।
हजुर हजुर बसे पनि 2-2 वर्ष बसे भने त चाहिँ श्रीमती नै भइयो नि त।
होइन समीक्षा मात्र होइन, यहाँ त यो देखियो नि त होइन, धेरै चाहिँ नाबालिकाहरू चाहिँ पुरुषसँग हिँड्ने, डेटिङ जाने, इटिङ गर्ने, बेटिङ गर्ने सबै हुन्छ होइन।
हजुर हजुर
लास्टमा चाहिँ त छुट रहेछ नि त, कानुन दिएको छुटको फाइदा त धेरै होइन, धेरै पुरुषहरू हिँड्न पाइयो।
एकदमै छुट छ त हरि सर। हामीले धेरै केस त हेरेका छौँ त, 15 वर्ष कोही जेल गएका छन्, त्यही केटा 20 वर्ष, केटी 14, 15, 16, 17 वर्षका केटीहरू उल्टै अब त्यहीसँग पहिलो जान्छ, लास्टमा केही मिलेन परिवारले केस हाल्थ्यो भने केटा जेलमा गएर शरीर बन्धक बलात्कार भनेर धेरै बसेका छन् नि त, हामीले देखेका छौँ क्या। अहिले धेरै पुरुषहरू, धेरै मात्रामा पुरुषहरू पीडित छन् होइन। अझ केटीले त बे गरेकै आइमाईले त मलाई श्रीमानले बलात्कार गर्यो भन्न मिल्ने होइन, अहिले यो कानुन छ भनेपछि होइन, यहाँ नाबालिकाको त कुरै छोड्दैन, बे गरेकै आइमाईलाई पुरुष मन परेन, आफ्नो श्रीमान मन परेन भने मलाई बलात्कार गर्यो भन्दाखेरि पुरुषलाई आफ्नै श्रीमानलाई त कानुन लाग्छ भने यो त परपुरुष अझ नाबालिका र उसको कुरा भयो भनेपछि पुरुषहरू चाहिँ सचेत हुन जरुरी छ। आगो पुरुष होइन कि आगो महिला हो, महिलाले चाह्यो भने एकैचोटि भस्काएर कहाँ पुगेको मान्छेले एकैचोटि भस्काएर जेलमा कोच्न सक्छन्। 15 वर्ष 20 वर्ष बलात्कारको आरोप लागेपछि त सानोतिनो मुद्दा हुँदैन, कानुनले पनि त्यो कुरा सुन्छ। अझ नाबालिका समीक्षा त अहिले त यति सानी बच्ची छिन् भने त्यति बेला कति सानी थिइन् होला। अब उसँग लिभिङ टुगेदर बस्यो भनेपछि त सरासर त्यही पुरुषै गल्ती देख्यो, चाहे समीक्षा जतिसुकै गलत होस्, अहिले 17 वर्षको उमेरमा आउँदैन उसको वकिलले सानो बच्चा हो, सहमतिमै भए पनि जेसुकै होस् होइन, सहमतिमा भए पनि त्यो म्याटर डजन्ट म्याटर होइन, सहमतिमै भए पनि म्याटर गर्दैन, यो बलात्कारै हो, यो करनी नै हो भनिरहँदा सावधान चाहिँ पुरुषहरू हुनु जरुरी छ।
बच्चा भन्छन्।
अब होइन, अब धेरै अब नायकहरूले पनि सुन्नुहोस् न, फिल्म क्षेत्रकै कुरा आएको भएर धेरै नायकहरूले पनि सिक्न जरुरी छ। केटी देख्यो, हिरोनी देख्यो, बच्चा देख्यो, कोही मोडलिङ गर्ने हुन्छ, त्यो देख्यो भन्दैमा केटीको पछि पछि लाएर प्ले बोय बनेर हिँड्ने होइन, पछि यसरी नै पल्सा जसरी जेल जानुपर्छ। त्यो भएर सतर्क सतर्क हुनु जरुरी।
अहिले जस्तो यसमा जस्तो धेरै व्यक्तिहरू मुछिए होइन, यसमा अडियो लिकका कुराहरू आउँदाखेरि त दुर्गेश थापा त अझ यिनको गुरुबा देखिन्छ होइन, सिकाउने यताउति दुनियाँदेखि अडियोको कुरा हामीले सुन्दाखेरि धेरै व्यक्तिहरू यसभित्र समावेश भएपछि अन्तमा दोषी चाहिँ पल्सा मात्र देखियो।
हजुर हजुर एकदम हजुर हजुर।
भनेपछि एक्लो पल्सा मात्र दोषी यसमा
होइन, यसमा दोषी एक्लो पल्सा मात्र होइन, पल्सा दोषी त हो, तर पल्सासँगै समीक्षा पनि दोषी हो। समीक्षा त झन् यति दोषी हो, तर पनि उसलाई कानुनले केही पनि गर्दैन, ऊ त कानुनबाट अब ऊ त नाबालिका हो, उसलाई त छुट पाइहाल्यो होइन।
छुट दिएको छ कानुनले।
किनभने अब लेडिजलाई चाहिँ एकदमै सजिलो, अझ नाबालिका भनेपछि उसको 17 वर्ष पुगे, 18 वर्ष, 19 वर्ष, 20 वर्ष पुगेको भए उसलाई केही कानुनले केही सजाय दिन्थ्यो कि, तर त्यो पनि दिँदैन थियो, बलात्कार भनेपछि दिँदैन थियो होइन, ऊ त नाबालिका हो। तर यहाँ दुर्गेशहरू यो ग्याङहरू मिलेर अझ उसको पल्साको म्यानेजरले चाहिँ के बोलेको त्यो चाहिँ अचम्म लाग्छ क्या हरि सर। किनभने एउटा म्यानेजरले चाहिँ उसले हामीले चाहिँ पल्सालाई फसाउन खोजेको, मार्न खोजेको, यहाँ गर्न खोजेको भन्दा त यो त पल्साले बोल्न लागेको जस्तो भयो क्या, हामीले फसाउनै खोजे हो, ऊ चाहिँ राम्रो थियो, ऊ चाहिँ मैसँग सुत्थ्यो, यो गर्थ्यो त्यो गर्थ्यो।
अहिले पल्साले यो जुन यो चाहिँ लफडाबाट उम्किनको लागि
हजुर अहिले मान्छेहरू ल्याइरहेछ नि। हजुर हजुर अहिले यो रुक्साना खातुनहरू भन्ने पनि आइरहेछ नि, न पल्साले नै बोलिदिउ भनेर बोल्न लागेको हो कि जस्तो पनि लाग्छ क्या। नभए त्यो नारायण उपाध्याय चाहिँ नआउने, त्यो केटी चाहिँ आउने, अनि उसले भन्न नसक्ने, अनि उसलाई त भन्न पनि लाज भयो नि त, फोटो ल्यापटपको फोटो सार्वजनिक गर्छ अनि कसरी गर्छ त, कुन मुखले गर्छ? ऊ चाहिँ त्यति बुढो देखिन्छ, ऊ चाहिँ 14-15 वर्षको बच्चासँग लिभिङ टुगेदर बस्यो भन्दा त कानुनले उसलाई समातेर लान्छ नि त। यदि हो नै भने पनि उसले त्यो केटीले भनेअनुसार त 100% हो नै भने पनि त होइन, त्यसरी बस्नु पनि भएन नि।
अन्तमा जस्तो हामी अन्तमा छौँ,
केटीले जतिसुकै गरे पनि होइन बस्नु भएन नि त, केटा पनि सतर्क हुनु पर्यो। पल्सा पनि त त्यति जाने बुझेको हिरो भन्छ होइन, किन प्ले बोय बन्नु त, किन जसको नि पछाडि लाग्नु त होइन, आफ्नो स्ट्यान्डमा बस्नु नि त, सबैजना आफ्नो स्ट्यान्ड मेन्टेन गर्दै यस्तो दुःख पाइँदैन।
हामी
यदि नभएको कुरा यदि हुँदै थिएन हो, यो समीक्षा र पल्सा बिच पनि नराम्रो सम्बन्ध हो यदि होइन भने यस्ता कुरा नै आउँदैन थियो होइन। यस्ता उसले अब करनीका कुरा उसले स्वीकारिसक्यो भनेपछि ऊ जेल जाने कन्फर्म भनिसक्दाखेरि उसले मिडियामा भनेको छ नि त, प्रेग्नेन्ट होइन, बिहे गरे होइन भनिरहँदाखेरि त स्वीकारे त हो नि त। भनेपछि यो जेल जाने कन्फर्म छ भनेपछि आफू पनि सतर्क हुनु पर्यो।
गल्ती त उसले नि गरेको हो नि त होइन, गल्ती गरेको जस्तो
हजुर गल्ती गरेकै हो, आफ्नो स्ट्यान्डमा बस्नु पर्यो होइन, नाबालिकाको विश्वास गर्नु भएन के, नाबालिकाको विश्वास गर्नु भएन।
हामी अन्तमा छौँ।
हजुर
जस्तो अन्तमा यो एउटा समस्या त आइसक्यो, यसको कन्क्लुजन के हुनसक्छ?
हजुर अब यसको कन्क्लुजन के हुनसक्छ भन्दाखेरि अब यहाँ चाहिँ किटानी जाहेरी परिसकेको कारणले गर्दाखेरि अब अझ पल्साले पनि अडियो सार्वजनिक हुँदाखेरि तिम्रो पेटमा बच्चा छैन के के भन्न पनि सार्वजनिक गर्दाखेरि त यदि रिलेसन देखियो कन्फर्म हो करनी भएको भनिरहँदा, किनभने सहमतिमै भए पनि बिहे गर्छु भनेर भए पनि चक्लेट खाने जे पनि भनेका छन् नि त होइन। वकिलहरूले यो ऊ दिइरहँदाखेरि 17 वर्ष मुनिको बच्चाहरूको उसमा दिइरहँदाखेरि यो चाहिँ कन्फर्मै जेल जाने कन्फर्म हो। अर्को कुरा चाहिँ अब यो केसबाट केही हुन सक्दैन। अब चाहिँ म के भन्न चाहन्छु भने सबैजना सतर्क हुन जरुरी छ। अझ पुरुषहरू चाहिँ के नाबालिका देखेर मस्त परेर होइन, नाबालिकासँग लिभिङ टुगेदर बस्ने, यता बस्ने उता बस्ने, 1 वर्ष बस्ने 2 वर्ष बस्ने गरेर भएन क्या, उनलाई चित्त बुझेन भनेपछि मुद्दा हाल्न सक्छ। त्यही भएर उमेर पुगेको केटीसँग चाहिँ होइन बिहे नै गरेर बस्नु के, खेलाउन सम्झेर खेल्ने पनि होइन क्या। केटीलाई नाबालिका हो भन्दैमा जे गर्दा पनि हुन्छ, बोल्न सक्दैन बच्चा भन्ने ठाने होला। अहिले यसरी बलात्कारको केसमा हाल्छ, ब्ल्याकमेल गर्छ। त्यही भएर सतर्क चाहिँ केटाहरूलाई भन्न चाहन्छु।
Thank you so much.
हस्, धन्यवाद, नमस्कार।